सबैलाई नमस्कार। आजको हाम्रो भ्रमण रहनेछ दमक अस्पताल दमक।
नमस्कार बुवा।
नमस्कार। बुवासँग छोटो कुराकानी पश्चात बाटोको पूर्वीतर्फ हामी दमक अस्पतालतिर मोडिँदैछौँ।
के छ? ठिक छ होइन? यो एउटा ल हामी दमक अस्पतालतिर छिर्यौँ होइन। भित्र छिर्दाखेरि हाम्रो स्ट्रक्चर्सहरू यस्तो छ। हो उहाँ हाम्रो विजय दाई हुनुहुन्छ दाई। ल विजय दाईले भेट भयो। ल
आज यहाँको वातावरण यसो हेर्न आउनुभएको रहेछ।
आजको वातावरण यहाँ के कस्तो छ तिर गएका छौँ। सबैजना वेटिङ एरियामा कुरेर बसिरहनु भएको छ। यतातिर हो खेम दाई बसिरहनु भएको छ। दाई नमस्कार।
नमस्कार।
बिहानै आइसक्नु भएको छ आफ्नो ड्युटी पुरा गर्नलाई, अहोरात्र खटिरहनु भएको छ।
हामी पहिलो तलातर्फ चढ्दैछौँ। यो तलामा प्रयोगशाला कक्ष रहेको छ। महत्त्वपूर्ण कुरा, आज हामी प्रयोगशालातिर लाग्दैनौँ, हामी दोस्रो तलातिर चढ्छौँ। यो भनेको विशेषज्ञ चिकित्सक सहितको ओपिडी सेवा प्राप्त हुने जग्गा हो। यो पहिलो नाक कान घाँटी विभाग, दोस्रो मेडिसिन विभाग, यो तेस्रो छाला रोग विभाग, चौथो मानसिक रोग विभागको रूपमा अघि सारिएको छ। केही बिरामीहरू पर्खाइमा हुनुहुन्छ। यद्यपि बिहानै भएर हुनसक्छ, त्यस्तो धेरै भिड छैन। अब हामी बाहिरको दृश्य अवलोकन गर्न जाँदैछौँ। यो दमक अस्पतालको टप भ्यूबाट देखिएको दृश्य हो। हेर्नुहोस् त, धमाधम निर्माण कार्यहरू पनि भइरहेछ, बिरामीले सेवा सुविधाहरू पनि लिइरहनु भएको छ।
हुन्छ होइन, चेक गर्नेहरू चाहिँ यतातिर हुन्छ, त्यसको चाहिँ व्यवस्था छ। तर अहिले धेरैभन्दा धेरै सुगर प्रेसर अब नियमित थाइरोइडहरूको औषधि खाने गरेकोले गर्दाखेरि भिड त अब यसै भइहाल्छ। हस्पिटलमा आएपछि पालोलाई त पर्खिनु पर्छ नै, किनभने हस्पिटलमा आउँदाखेरि मन्दिरमा जाँदा पालो पर्खेन भने मिचामिच गर भन्छ, एकदम त्यसमै द्वन्द्व हुन्छ क्या।
हो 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 हो
अगाडि पछाडि आउने को हुनुहुन्छ भनेर अशक्तहरूलाई पनि दिइराख्नु भएको छ। र म चाहिँ यहाँनिर चाहिँ के छ भने मेरो सासू ससुराको चाहिँ अब नियमित दबाई खानु परेकोले गर्दाखेरि म आफै पनि लिन आउँछु। अनि त्यो चाहिँ सेवा सुविधा छ है। अब हामी यहाँ वार्डमा आइरहेको छौँ होइन, वार्डमा अब के कस्तो छ यताउति भनेर हाम्रो पनि कर्तव्य हुन्छ। यता यसो गरौँ है, अलिकति फोहोर भयो भने आफूले सफा गरौँ, आफ्नो ठाउँ हो भन्ने हुन्छ होइन। त्यो त आफूले नै बनाउने कुरा हो। आफ्नो ठाउँको अस्पतालदेखि लिएर हरेक कुरालाई आफूले संरक्षण गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। तर आफूले फोहोर गऱ्यौँ भने यहाँ फोहोर भयो भनेर त्यो उसलाई भन्नुभन्दा त आफूले सफा गर्नु राम्रो हो नि त।
हो ठिक, एकदम कुरा ठिक
हिजो बेलुका पनि मैले आफूले सफा गरेको हो कि होइन भन्नु त। तर त्यसलाई चाहिँ अब त्यस्तै गऱ्यो भने हाम्रो ठाउँको त आफै प्रगति भइहाल्छ नि।
भइहाल्छ।
जस्तो नियमित खाना सर्वसर्व नजिकको हस्पिटलबाट चाहिँ जुन नेपाल सरकारको स्वामित्वमा रहेको नजिकको हस्पिटलबाट जुनसुकै हस्पिटलबाट पनि पाउनु पर्यो।
दिन पाउनु पऱ्यो नियमित औषधि खानेको लागि।
हजुर
अरू थप पत्ता लगाउनु पर्ने भयो, विशेषज्ञ चिकित्सक चाहियो भने त अब एक ठाउँ मात्रै हुने भयो।
चाहियो भयो
तर सामान्य त्यो औषधि एक महिनाको लागि थप्नु पर्ने छ होइन, त्यसको लागि चाहिँ यो धेरै झन्झट भयो, धेरै गाह्रो भयो भन्ने।
खाने हजुर झन्झट भयो। र जस्तो मैले भनिहालेँ सरलाई, जस्तो नजिक पाइपर्ने ठाउँबाट चाहिँ बुढापाकाहरू नियमित दबाई खानेलाई चाहिँ सर्वसर्व उपलब्ध गराइदिनु पऱ्यो।
ल यो कुराहरूलाई अब हामी त तल्लो तहको मान्छेहरू भयो, हामी गर्न सक्ने भनेको हामी छलफलमा गरेको कुराहरूलाई यसो भनिरहनु भएको छ है, त्यहाँ कुरेर बसेर भएको मान्छेहरूले बुवाहरूले भन्ने त हो।
त्यही हो।
सुन्छन्, सुनेर हाम्रो कुरा सुनेर कुरा गरे भने त अहोभाग्य हो, उनीहरूको महानता हो।
हजुर
सुनेन भन्यो भने पनि हाम्रो तर्फबाट गरिने खबरदारी त आफ्नो तर्फबाट जिम्मेवारी, एउटा तहको जिम्मेवारी त पुरा गरियो होइन।
हो सर।
बुवाको नाम के हो?
गोपाल प्रसाद रिजाल, दमक 5, अहिले खरखरे।
ए हजुरको नाम? साह्रै राम्रो कुरा गर्नुभएको छ तपाईँले पनि।
हजुर, मेरो मेरिना कार्की हो होइन। म चाहिँ धरमपुरबाट आएको हो यहाँनिर। अनि अस्ति भर्खर पनि मैले आमालाई, मेरो सासूलाई नवमीको दिन मैले डिस्चार्ज गरेर लगेको, ससुरालाई
यतातिर फर्किनु।
चाहिँ लक्ष्मी पूजाको दिन चाहिँ डिस्चार्ज गरेर लगेको होइन। मेरो सासू ससुरा चाहिँ अलिकति अब वृद्ध हुनुहुन्छ, उहाँलाई चाहिँ सुगर प्रेसरको छ होइन, अनि किडनीको छ। तर यहाँ राम्रै उपचार भइरहेको छ अहिलेसम्म होइन, सेवा सुविधा राम्रै पाइरहेको छ।
पाइरहनु भएको छ।
डक्टरहरूसँग पनि सरसल्लाहहरू अब राम्रै पाइरहेको छ। भएन भने त्यहाँनिर डक्टर अनुप हुनुहुन्छ, उहाँसँग पनि अब सरसल्लाह लिन सकिन्छ, उहाँले पनि फोन रिसिभ गर्नुहुन्छ होइन। अनि तर यो चाहिँ जान्नु चाहिँ पऱ्यो कि कसलाई सोद्धाखेरि कहाँनिर त्यहाँनिर त्यो नम्बरहरू दिएको हुन्छ, त्यो नम्बरमा फोन गरेर डाइरेक्ट उहाँलाई हाम्रो समस्याहरू यस्तो छ भनेर उहाँलाई समस्या हाम्रो भन्दाखेरि चाहिँ सहज हुन्छ होइन।
जानु चाहिँ पऱ्यो।
तर आपसमा ए यस्तो भएन उस्तो भएन, यो हस्पिटल राम्रो भएन भन्नुभन्दा हस्पिटल त हाम्रो हो नि त, हाम्रो एरियाको हस्पिटल यहाँको स्थानीयवासीहरूले सेवा सुविधा पाउने यहाँ पाइन्छ भने हामीले टाढा जाने होइन, यहीँ लिने हो, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। र म टाढा पनि अब प्रायः जाँदिनँ, यहीँ नै आउँछु। अरू अरूतिर चाहिँ धरान विराटनगर अब धेरै टाढा हुन्छ हामीलाई। हाम्रो चाहिँ अब डाक्टर ज्ञानेन्द्र कार्की हुनुहुन्छ धरमपुरमा, उहाँहरूकै एरिया हो हाम्रो होइन। तर हामी उहाँ चाहिँ त्यति टाढा हामी पुग्दैनौँ, जाँदैनौँ पनि। हाम्रो स्थानीय हस्पिटललाई हामीले प्राथमिकता दिएर अहिलेसम्म चाहिँ मैले यहीँ उपचार गरिराखेको छु। मेरो सासू ससुरालाई राम्रो भइरहेको छ।
गरिरहेको छ। ठिक छ, तपाईँ एकदम सकारात्मक मान्छे हुनुहुँदो रहेछ।
हजुर
एक त सासू ससुराहरूलाई गरिरहनु भएको छ, नभए अहिलेको बुहारीहरूले भनेको आफ्नो जो पनि होइन त्यो अलिकति परको जस्तो रूपमा लिनुहुन्छ भने तपाईँले सासू ससुराको कुरा पनि एउटा यति राम्ररी तरिकाले केयर गरिरहनु भएको झल्किन्छ तपाईँको बोलीदेखि नै, तपाईँको व्यवहारदेखि नै, कुराहरू गर्दादेखि नै।
हजुर हजुर हजुर।
ठिक छ, खुसी लाग्यो। तपाईँ म नि आज यसो के कसो छ भनेरै बुझ्दै बुझ्दै आएको, एकदम खुसी लाग्यो।
ए हस् हस् हस्। तपाईँहरूले नै हो, पत्रकारहरूले नै हाम्रो चाहिँ अब हस्पिटललाई होइन प्राथमिकता दिएर यहाँ सेवा सुविधा यस्तो यस्तो छ भनेर भनिदिनु भयो भने हुन्छ।
हो हो हो
र यसमा चाहिँ अब डक्टरहरूसँग हामीले सेवा सुविधाहरू के कस्तो अब पाइन्छ, डक्टरहरूले हामीलाई सोधेका कुराहरूलाई चाहिँ कसरी हामीलाई नकारात्मक लिनुभएको छ कि सकारात्मक लिनुभएको छ कि भन्ने कुराहरू पनि हामीलाई थाहा हुन्छ होइन। तर राम्रै छ यहाँनिर चाहिँ, त्यस्तो छैन अहिलेसम्म चाहिँ।
हो, छैन छैन, खुसी हो।
म चाहिँ डेलिभरी हुँदाखेरि पनि यहीँ ल्याउँछु, हरेक कुरामा पनि अब यहीँनिर पहिलो प्राथमिकता चाहिँ मैले यसैलाई दिएको छु हाम्रो दमक हस्पिटललाई नै।
हो
अब यहाँ दमक हस्पिटलमा तपाईँको अब डक्टर भोला रिजाल पनि आउनुहुन्थ्यो, उहाँसँग कोअर्डिनेसन गरेर मैले दुई तिनवटा बिरामीलाई चाहिँ उहाँ टिचिङ पनि पठाइरहेछु। उहाँले अपरेसन पनि गर्नुभएको छ हाम्रो उसकै धरमपुरकै हाम्रो उहाँहरू हुनुहुन्छ तिन चारजना। उहाँ चाहिँ एउटा बच्चा त मरिसकेको बच्चा चाहिँ जे होस् बाँच्यो होइन। तर उहाँ भगवान् कोइरालाले अहिले एकचोटि फोन गर्दाखेरि पनि दमक हस्पिटलमा आएर अब मुटुको अपरेसनहरू पनि पछि पछि यहीँ हुन्छ भनेर त्यस्तो राम्रो भनिराख्नु भएको छ होइन।
होइन भन्नुभएको छ। ठिक छ, जे पनि
त्यो भएकोले गर्दाखेरि हामीले पहिलो प्राथमिकता चाहिँ दमक हस्पिटललाई नै दिनुपर्छ जस्तो लाग्छ।
दिनुपर्छ। ठिक छ, तपाईँको सेवा सुविधाहरूकोमा सन्तुष्ट हुनुहुँदो रहेछ।
एकदमै।
यद्यपि जुन नियमित औषधिहरूमा चाहिँ अलिकति धेरै झन्झटिलो भयो, त्यसको लागि चाहिँ औषधि मात्रै सारिदिने भए चाहिँ यति धेरै दुःख 2 दिन 3 दिन समय खर्च गरेर त्यही औषधि मात्रै लेख्नको लागि त्यति झन्झट गर्नु चाहिँ पर्दैन थियो भन्ने एउटा कुरा हो।
हाम्रो भनाइ।
त्यो बाहेक धेरै ठुलो परिवर्तन गर्नुपर्ने माग पनि छैन होइन। यो कुराहरूलाई चाहिँ सबैले
भर्सक वृद्धहरूलाई चाहिँ हाम्रो उसमै स्वास्थ्य वार्ड वार्डमै जुन अब नियमित सुगर प्रेसरको त अब बढी जस्तो योहरू बिमारी छन् वृद्धहरू, उहाँहरूलाई चाहिँ उहीँ भइदिए चाहिँ अझै अति राम्रो क्या। महिना महिना दिनु अब कस्तो भने त्यहाँसम्म त जानु सक्छ नि।
हो हो हो, एकदम ठिक कुरा हो। किनकि हरेक वडामा अहिले यहाँदेखि डक्टरहरू पनि पठाइरहनु भएको छ होइन। हरेक वडाको जुन स्वास्थ्य केन्द्रहरू छ नि त, वडा हरेक वडामा छ, त्यसमा औषधि मात्रै लिनको लागि यहाँ मान्छे आइपुग्नु परेन भने यो भिड त आधी त सट्टै घटेर गइहाल्छ होइन।
हजुर छ सर्लगै घट्छ, सही कुरो हो। स्वास्थ्यमा
अहिलेसम्म त त्यस्तो
सबभन्दा बढी चाहिँ यहाँ सुगर वृद्धहरू, सुगर प्रेसरका मान्छेहरू आएको।
वृद्ध वृद्धहरूले
यो 306 नम्बर छाला रोग विभाग हो, तर न कुनै विभाग सम्बन्धी जानकारी, न कुनै चिकित्सकको बारेमा जानकारी र न कुनै सेवाको प्रकार र समयावधि सम्बन्धी जानकारी छ। यो बिरामी वर्ग र चिकित्सक वर्ग दुवैतर्फको लागि गरिएको एउटा लापरवाही हो। अस्पताल प्रशासनले यति सानो कुरामा पनि गम्भीर त्रुटि गरिरहेको छ। कृपया अस्पताल सञ्चालक तथा अस्पताल प्रशासनको ध्यान जान एकदमै जरुरी छ। चाँडोभन्दा चाँडो यसको समाधान खोज्नुहोला।
नमस्ते सिस्टर। बेस्ट। हजुर होइन, यो भिडियो खिच्न चाहिँ आएको, भ्लग बनाउन आएको, भ्लग बनाउनलाई। यता भनेको चाहिँ हाम्रो नर्सिङ स्टेसन हो।
नर्सिङ स्टेसनमा सिस्टरहरू काम गरिरहनु भएको छ, ड्युटीमा हुनुहुन्छ। यो हाम्रो रुम, यतातिरको चाहिँ मेल वार्ड हो। गुड मर्निङ, गुड मर्निङ सबैलाई नमस्ते। सबैजना व्यस्त ड्युटीमा, अब सकिन सकिन आँटेको होला होइन कि नाइटको सुरु चाहिँ भएको? सुरु चाहिँ भएको आज डे। ओके, तपाईँहरू काम गर्नुहोस्। तपाईँहरूको माग पुरा भयो होइन? तर अब त्यसलाई अब हुनै पर्ने चाहिँ बनाउनुपर्छ। त्यहाँ सहमति गर्छन् अनि फेरि सहमतिको कार्यान्वयन भएन भने त अर्थ भएन, कार्यान्वयन गर्नुपर्छ। त्यो तपाईँहरूले झकझगाउनुपर्छ अब माथि भएको कुराहरूलाई।
अब हामी नाक कान घाँटी विभागतर्फ लाग्दैछौँ। यहाँ डाक्टर अरुण सापकोटा बिरामी हेरिरहनु भएको रहेछ। डाक्टर बालेश्वर यादव पनि बिहानै उपस्थित भइसक्नु भएको रहेछ। तर उही समस्या यहाँ पनि, बाहिर डाक्टरको नाम छैन, भित्र अर्कै डाक्टरले हेरिरहेको छ। यो अस्पताल दमक अस्पतालको गम्भीर लापरवाहीको फेरि हामी अपडेट लिएर आउनेछौँ। कृपया यही प्लेटफर्मबाट हामी तपाईँहरूलाई चाँडोभन्दा चाँडो इन्फर्मेसन सिस्टममा अपग्रेड हुन अवगत गराउँदछौँ।
हेलो हेलो, नमस्कार नमस्कार प्रेमजी, नमस्कार। इमर्जेन्सी अगाडि आइपुगेका छौँ। हाम्रो प्रेमजी हुन्छ, हाम्रो इमर्जेन्सीको हर्ताकर्ता।
सबै बजेर आउँछ, वेटिङ गर्छौँ।
ए ल ठिक छ ठिक छ। अब यता हुन्छ हाम्रो सोधपुछ विभागमा। यहाँ हेर्नुहुन्छ कति मजाले सल्लाह गरिरहेको छ।
यी बन्दै गरेको संरचना र अन्य कुराहरूको अपडेट लिएर हामी पुनः आउने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।